बिरामी लिएर आएको छैन भने पुरा रुल र नियम मान्नु पाल्नु पर्दो रहेछ। फोहोर फाल्नको लागि यस्तो व्यवस्था राखिदिएको छ। ठ्याक्कै खान्छन् मान्छेले, फोहोर फाल्छन्। कुनै कुनै फोहोर उडाएर पनि हावाले उडाएर पनि ल्याउँछ, तर उडाएर ल्याए पनि मान्छे टिपेर फेरि राखिदिन्छ। एउटा पोजिटिभ सर्कुलेसन सबैतिर चाहिँ डेभलप भइरहेको छ। ट्याक्क आयो, रोकियो। रुख जताततै रुखै रुखले हेर्नुहोस्। ठ्याक्क रुख अलिकति गमलामा अलिक घाँसहरू भए पनि सखर उखाल्न हुन्न भने त्यो घाँस चाहिँ नउखाल्ने, चट्ट राखिहाल्ने। बुढाबुढी मान्छेले ल्यायो भने त्यसरी रोड काटेर त्यो सामान त्यो चिजमा लिएर आउने।
रेलवे स्टेसन हो, रेलवेको तपाईँको रोड छ, माथिबाट रेल गयो। हेर्नुहोस् यहाँ अब चारतिर यताबाट पनि रोडै छ, यताबाट पनि रोडै छ, यताबाट पनि रोडै छ। हेर्नु कहीँ ट्राफिक ब्लरी कहीँ छैन। ल हेर्नुहोस् ठ्याक्क सिस्टमले माग्ने पनि हेर्नु, रोड हेर्नु माग्दै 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 हिँडेको छ। लेखिदिएको छ 30को स्पिडभन्दा बढी नचलाउनु, 20को स्पिडभन्दा नचलाउनु ठ्याक्क लेखिदिएको छ। टाइम टाइममा क्यामेरा राखिदिएको छ, स्पिड चेकर छ, सबै भएपछि सबैभन्दा ठुलो कुरो चाहिँ नियम कानुन रहेछ, सिस्टममा रहेछ। सिस्टममा हिँडेपछि सबै कुरो राम्रो हुन्छ भन्ने कुरो यस यहाँहरू सबैलाई थाहा छ। फेरि जाम नहुने हेर्नु, यहाँ पनि जाम छ नि हेर्नुहोस्, यो जाम नभएको होइन, तर के भने यहाँ सिस्टमको जाम छ। सिस्टमको जामले चाहिँ तपाईँको अब हेर्नुहोस् एउटा गाडी पछि एउटा गाडी ठ्याक्कै छ नि, कहाँनिर पार गर्ने, कहाँनिर रोक्ने, कहाँ बत्ती बल्ने, कहाँनिर बस स्टेसन छ, सबै कुरा चाहिँ ठ्याक्कै ठ्याक्कै छ। आउँदा आउँदा तपाईँको यहाँ बत्ती बल्यो, ल्याएर ब्याक गर्यो उसले, ल हेर्नुहोस्। ए अब जाऊ भन्ने बत्ती बल्यो, अब हरियो बत्ती बल्यो, जाऊ भन्ने परेन, आफै गइहाल्यो। रातो बत्ती बल्यो, अलिकति अगाडि गइहाल्यो, ठ्याक्क भएपछि रोकिहाल्यो। ल हेर्नु ठ्याक्क ठाउँमा सिसी क्यामेरा हो, माथि हेरेको छैन जस्तो लाग्ने गरी उता यता फर्काएर ट्याक्क सिसी क्यामेरा राखिदिएपछि टाढासम्म देख्ने एकदम राम्रो खाले सिसी क्यामेरा राखिदिएछ। ल हेर्नुहोस्।
बेन्च देख्नुभयो नि तपाईँहरूले, हेर्नुहोस् पार्क, उता हेर्नु ठुल्ठुलो पार्क। त्यो माथि छतमा बनेको छ नि, त्यो ठाउँ जस्तो टुइन जस्तो माथि राखेको छ नि, घर बनाउँदै गरेका हुन् तिनीहरू घर चाहिँ। पार्कहरू हेर्नुहोस् यहाँ, पार्कलाई हेर्नुहोस्, हेर्नु कति धेरै पार्क। हेर्नु यस्तो सानो रोडमा यत्रो ठुलो गाडी कसरी घुमाएर कसरी लान्छ। अलिअलि भए पनि सानो पोखरी राखिहाल्ने, अलिकति भए पनि पार्क बनाइहाल्ने। ल हेर्नुहोस् तपाईँ स्टेसन, यो के हो, I love London भनेर तपाईँको लगाएको ड्रेस लगाएर आयो। यो पार्क हो, अनि कहाँ के कार्यक्रम गरेर आए। हेर्नु देख्नुभयो नि पार्क, हेर्नु पुरै पार्क हेर्नुहोस्, पुरै गार्डन हो यो। पडोसको बोटहरू यिनीहरू आउँदा आउँदा रोकिँदै थियो, फेरि गइहाल्यो यिनीहरू। हेर्नु भने घरहरू यहाँ उता बनाउने एउटै किसिमको, यता बनाउने एकै किसिमको। यति स्पिडभन्दा नचलाउनु भनेर त्यहाँ लेखिदिएको छ, त्यो स्पिडभन्दा त्यतिभन्दा दायाँ बायाँ गर्नु पाइँदैन। कहाँ कहाँ होइन सुकेको नि, तर काट्दैनन् हेर्नुहोस्। स्कुल।
गाडी बनाएर आयो। ल ल हेर्नु, यो चाहिँ सानो रोड छ नि, चट्ट सट्ट काटेर चट्ट ल्याउनुहोस्। आज मैले यहाँ लगभग 1 घन्टाको चाहिँ पुरै गाडीमा यात्रा गरेको सबै ठाउँहरू देखाउँदै कसरी गाडी यात्रा गरिँदो रहेछ, के गरिँदो रहेछ, कस्तो हुँदो रहेछ बजार, कस्तो रहेछ सिस्टम। ल हेर्नुहोस्, ए गाडी रोक्नुलाई आफ्नो यहाँ भएन भने त्यसरी यसरी चाहिँ तपाईँ साइडमा यसरी गाडी राख्नु पाइन्छ। घरमा घर अगाडि गाडी राख्नु नपाइने ठाउँ मान्छेले रोडमा यसरी गाडी राख्न पाइने यहाँ व्यवस्था रहेछ। जेब्रा क्रसिङलाई अत्यन्तै ठुलो मद्दत गर्न अत्यन्त ठुलो ध्यान दिएको हुँदो रहेछ यहाँ चाहिँ। हेर्नुहोस्, हामी यो घरमा चाहिँ अब त्यो एरा वरिपरि भएका घरहरूलाई चाहिँ तपाईँको आफ्नो भित्र राख्ने गाडी राख्ने ठाउँ नभएपछि गाडी यसरी राख्न पाइँदो रहेछ। हेर्नुहोस्, यहाँको सिस्टमै रहेछ। ल पुल बाटो पनि नबिग्रिने भन्ने छैन, बिग्रेको छ, तर सबै ठाउँमा त्यस्तो खन्चा धेरै बिग्रिएको जस्तो छैन। ल हेर्नुहोस्, पार्क नभएको नभएपछि पार गर्नु पर्ने मसालाहरू नभएको होइन, ब्रेकलहरू ठुलो ब्रेकल छ यहाँ। ब्रेकल देख्नुभयो नि, यहाँ पनि छ ब्रेकल, हेर्नुहोस्, नभएको होइन, तर सानो ब्रेकल होइन, ब्रेकल ठुलो। ल देख्नुभयो नि, छोटो छोटो ब्रेकलहरू यहाँ पनि छ। यो।
बुढाबुढी बिस्तारै क्रस जेब्रा क्रस गर्नुभयो। ठुलो गाडी हेर्नु आफ्नो सिस्टममा चट्ट क्रस गर्छ, आफ्नो लेनभन्दा बाहिर हिँड्दै हिँड्दैन। हेर्नु चट्ट गर्छ। दायाँ घर भएको मान्छेहरूले यसरी राख्नु पाइँदो रहेछ सिस्टम रहेछ। यहाँ कति आफ्नो एउटा चलाएर कतिलाई कति सजिलोसँग हुन्छ। चट्ट गाडी यत्रो
At one point, this was the most online country in the world. You can do anything online. You can go, you can shop online, you can
ट्याक्कै यसरी मान्छे क्रस गर्न, जेब्रा क्रस गर्न यस्तो राख्दै। यति सानो रोड छ, क्रस गर्ने कसरी सानो क्रस गर्छ यत्रो ठुलो गाडी देख्नुभयो। यत्रो रोडमा सट्टसँग सट्टसँग। अब नेपाली मार्केटतिर गइरहेको छौँ अहिले। गाडी नै छिर्दैन जत्रो छ बाटो, तर गाडीहरू सट्ट बाहिर छ नि तपाईँको जेब्रा क्रसिङ गर्ने यस्तो लाइटहरू सिस्टम रहन्छ। यहाँ पुरा हेरेर वान वे टु वे सबै लेखिदिएको छ, त्यो अनुसार चाहिँ तपाईँको क्यामेरा ट्याक्क चोकमा यसरी क्यामेराको व्यवस्था छ। कति राम्रो छ व्यवस्था पनि। यहाँ हेर्नुहोस्, पार्क कति ठुलो छ, पार्क जताततै पार्कै पार्क, पार्कै पार्क। सानो रोड कच्चा ट्याक्कमा सेतो न कहीँ हर्न लगाउनु छ न त्यहाँ केही।